स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्यिक स्तम्भमा। म निरज निश्चल र प्राविधिक दाई एनबी साहु र आज हामीसँग हुनुहुन्छ बद्री ढकाल हिरामणिज्यू र उहाँको दामको पूजा हिजो मात्रै विमोचना गरिएको छ र पूर्णिमा साहित्य प्रतिष्ठानद्वारा प्रकाशित दामको पूजा म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हिरामणिजी।
धन्यवाद छ भाइ। सम्पूर्ण साहित्यिक स्रष्टाहरूमा यो लोकप्रिय एफएम प्रतिबोध एफएममा सुन्नुहुने सम्पूर्णलाई मेरो नमस्कार छ।
हाइकु के हो र वास्तवमा सबैले बुझ्ने गरी भनिदिनुहोस् न, हाइकुको वास्तवमा हाइकु के हो?
मैले यसलाई हाइकुमा नै बनाएको छु। त्यहाँ एउटा छ हाइकु विधा, सूत्रबद्ध कविता, उक्ति विज्ञान। यसमा सामान्यतया एउटा सूत्र हुन्छ। पहिलो हरफमा हामी 5वटा अक्षर राख्छौँ, दोस्रो हरफमा 7वटा अक्षर र तेस्रो हरफमा 5वटा अक्षर राखेर यो छोटो कविता, लघु कविता पुरा हुन्छ।
यो बुझ्दाखेरि चाहिँ स्रष्टाहरूले कसरी बुझ्न सक्नुहुन्छ उहाँले?
अब यो स्रष्टाहरूले बुझ्ने क्रममा कस्तो रहेछ भने यो 5 7 5 को 3टा हरफमा एउटा कुनै सिङ्गो कथा, सिङ्गो वस्तु, सिङ्गो केही प्रेरणाको स्रोत, सिङ्गो अनुभूति केही दिएको हुनुपर्छ। 5 7 5 अक्षर पुर्याउँदैमा हाइकु बन्दैन।
जस्तै मलाई यो दामको पूजाभित्र एकदम मन परेको हाइकु, तर मलाई यसले दिन खोजेको भाव चाहिँ बुझेको छैन।
हजुर हजुर
श्रीमती दुई सन्तानलाई बुई र आगो फुइफुई भनेको छ, चाहिँ तपाईँले यसलाई परिभाषित गर्दा कसरी गर्नुहुन्छ?
हजुर। जस्तो हाम्रो समाजमा अझै पनि कानुनले दुई बिहा गर्न दिँदैन, तर दुई बिहा होइन तीन बिहा चार बिहा मान्छेले गरिरहेका छन्। ठुल्ठुला मान्ने भएका मन्त्रीहरू नै जन्ती जान्छन्। उनीहरूको चाहना आफूलाई एकदम राम्रोसँग सुख सहेल होस् भनेर धेरै विवाह गर्ने तर झन् दुःख पाउने त्यहाँ व्यक्त गर्न खोजेको हो। हुन त यसको 300 वर्ष इतिहास हुँदा पनि नेपालमा छोटो मात्र इतिहास छ। हाइकु लेखनमा मान्छेहरूले छिटपुट धेरै मान्छेहरूले लेखे पनि हाइकु सम्बन्धी पुस्तकहरू कम निक्लेका छन्। बाँकेमा सायद मेरो दोस्रो हो जस्तो लाग्छ। योभन्दा अगाडि महानन्द ढकालले घाम उदाए भन्ने हाइकु निकाल्नु भएको थियो। अबको 8-10 वर्षमा हाइकुले ठुलै रूप लिनेछ भन्ने मलाई लाग्छ।
दामको पूजाकोबाट तीनवटा हाइकु एकैचोटि सुन्नेछौँ हामी।
टीका रामको, टीका रामको, भजन राधिकाको, भजन राधिकाको र पूजा दामको। नेताको त्याग, नेताको त्याग, गरिब कहाँ गई भुजा, खाना भनेको दामको पूजा। तेस्रो अहिलेको लागि स्कुले पढाइ, बालमैत्री शिक्षक, गोरु चुटाई।
अब यति तीनटा पङ्क्तिमा लेख्न सकिन्छ भन्नुहुन्छ, त्यो हाइकु भयो या भएन भनेर उहाँले चाहिँ कसरी
हजुर, एउटा त हाइकुमा यसको सूत्र छ 5 7 5 बिर्सिनै भएन हगि, 5 7 5 अक्षर चाहिँ मिलाउनै पर्यो। प्रेम प्रकाश मल्ल मधुकरलाई सम्झिन चाहन्छु। जस्तो उहाँले लेखेका हाइकुहरू प्राय अनुप्रयास छन्, जस्तै वर्ग सङ्घर्ष, त्यो सिद्धान्त हो, वर्ग सङ्घर्ष, विचारको उत्कर्ष, फ्रुट निष्कर्ष। नेपालमा कम्युनिस्टहरूको दशा यही हो। त्यहाँ सङ्घर्ष अनि उत्कर्ष निष्कर्ष भन्ने त्यो अनुप्रयास मिल्न आयो र एउटा थिम पनि दियो।
हाइकु लेख्नु चाहिँ मन कसरी जाग्यो?
हुन त म खास गरी लोकगीत गीतहरूमा अलि बढी रुचि राख्थेँ र त्यस्तैमा भाग लिन्थेँ। तर यहाँ कोलपुर आइसकेपछि हाम्रो पूर्णिमा प्रतिष्ठानका साथीहरू, फेरि मैले प्रेमप्रकाश मल्ल मधुकरसँग भेट्ने मौका पाएँ। उहाँले सुरुमा उहाँ थला परिराख्नु भएको थियो प्यारालाइसिस भएर। उहाँले सुरुमा जाने बित्तिकै एउटा हाइकु सुनाउनु भयो, जिन्दगी पनि, जिन्दगी पनि रोगहरू मध्येको रोग नै त हो भनेर सुनाउनु भयो। सबैको जिन्दगी रोग नै हो भन्ने खालको उहाँले एकै दुई तिनवटा हरापमा त्यसरी बताएको देख्दा हामी स्तब्ध भयौँ। के हो सर भनेको यो हाइकु हो भन्नुभयो। पछि मैले बिबिसीबाट हाइकुको बारेमा सुने, नवराज लम्सालको कार्यक्रम, अनि फेरि घाम उदायो भन्दा ढकालजीको सुने। यस्तै गरी मैले हाइकुमा अलिकति रुचि राखेर लेखेँ हुन्छ कि हुँदैन भनेर दुई चारवटा परीक्षण गरेँ। परीक्षणको लागि र प्रयोगको लागि, अनुभवकै लागि र रहर र आफ्नो केही साहित्यिक कलम चलाउनको लागि मैले यो लेख्ने प्रयास गरेको हुँ। दामकै कारणले नेताहरू बिग्रेका छन्, दामकै कारणले धर्म बिग्रेको छ, दामकै कारणले शिक्षा बिग्रेको छ भनेर दामको पूजाका 5-7वटा हाइकुहरू यसमा परेको हुनाले मैले नाम नै दामको पूजा रोजेको हुँ।
नेपाली हाइकुलाई अङ्ग्रेजीमा पनि अनुवाद गर्छु भनेर केशव सिग्देलले भन्नु जस्तो कतिको आशावादी हुनुहुन्छ यसमा?
हजुर, हो, सम्झाउनु भयो। केशव सिग्देल अग्रज हुनुहुन्छ, हाम्रो ज्ञानोदय पुस्तकालयको संस्थापक अध्यक्ष पनि हो। उहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटा स्मृति संस्थानको पहिला पूर्व महासचिव भएर पनि काम गर्नुभएको। उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा थुप्रै संस्थाहरूमा काम गर्नुहुन्छ।
उहाँ हाइकुलाई अङ्ग्रेजीमा अनुवाद गरेर जापानमा गएर पनि सम्मेलनमा प्रस्तुत गर्नुभएको रहेछ र उहाँले अस्ति पनि घोषणा गर्नुभयो, म यहाँका हाइकुहरू अनि गजलहरू म इङ्ग्लिसमा ट्रान्सलेसन गर्छु र अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउँछु भन्नुभएको छ। यो एकदम खुसीको कुरा हो। हाम्रो काम ठिक गरेका छौँ कि छैनौँ अन्य साथीहरूले पनि देख्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ र हामीलाई यो गर्वको कुरा हो। उहाँलाई धेरै धेरै धन्यवाद छ।
जापानमा 300 वर्ष जति पुरानो भए तापनि नेपालमा चाहिँ ढिलो भित्रनको खास कारण चाहिँ के होला?
हजुर, हाइकु कटाक्ष गरेको पनि नबुझ्ने कारणले गर्दा ढिलो भएको होला। अब बिस्तारै मान्छे धेरै बौद्धिकता बढ्दै जानेछ र हाइकुको महत्त्व बढ्दै जानेछ भन्ने त्यही जापानको इतिहासले पनि त्यही देखाउँछ। अझै पनि जापानमा त्यो प्रचलन छँदैछ। सम्पूर्ण रूपमा जानकारी ममा पनि त्यति छैन र हाइकुको बारेमा सोधखोज गर्न बाँकी नै छ। जस्तो हाम्रो विद्यावारिधि गर्न लाग्नुभएको छ टीकाराम उदासी सर, उहाँले पनि गजल र हाइकुको बारेमा अध्ययन गर्दै हुनुहुन्छ।
पूर्णिमाले चाहिँ आफ्नो संस्थाबाट प्रकाशित गर्दाखेरि तपाईँ चाहिँ कतिको खुसी हुनुभयो, कति हर्षित हुनुभयो?
एकदम खुसी लाग्यो। तर योभन्दा अगाडि बाँकेमा 84वटा हाइकु एकै रातमा लेखेर एउटा पुस्तक निक्लेको छ घाम उदाय भन्ने। अब मैले यसमा 228वटा यसमा सङ्ग्रह गरेको छु। यो हामी सम्पूर्ण रूपमा व्यवस्था गर्छौँ भन्नुभएको थियो, गर्नुभयो र
तपाईँको सोच जति भयो कि नै?
भयो। अलिकति बन्दको कारणले कतिपय साथीहरू आउँछु आउँछु भन्दा पनि आउनु पाउनु भएन, तर कार्यक्रम जति भएको थियो गुणात्मक, साथीहरू 100 जना वरिपरि बस्नुभएको भयो भने गुणात्मक साथीहरू हुनुहुन्थ्यो। बुझेका साथीहरू भिड जम्मा गरिदिँदा झन् अप्ठ्यारो पर्छ, बुझ्न खोज्ने चाख लाग्ने साथीहरू बस्नु भएको थियो, खुसी लाग्यो, राम्रो भएको छ।
दामको पूजाबाट 3वटा एकैचोटि सुन्नेछ, छोटो छ र मिठो छ, त्यही भएर
मुक्तिको खोजी, मुक्तिको खोजी मधेसीकी पहाडी गौतम बुद्ध, मुक्तिको खोजी मधेसीकी पहाडी गौतम बुद्ध। हाली मुहाली व्यक्तिमुखी नियम, व्यक्तिलाई भनेर नियम बनाइने व्यक्तिमुखी नियम संस्थाको लुतो। बोल्नेका लागि नबोली बस्नु पनि क्रान्ति जस्तै हो। मान्छे बोल्ने मान्छे नबोल्नु पनि क्रान्ति हो, चेन्ज हुनु हो। क्रान्ति भनेको चेन्ज हो भन्न खोजिरहेको छु।
समय कम छ, हामी तपाईँको दामको पूजादेखि नै सुन्नेछौँ हाइकु।
हजुर। वन डढेको, वन डढेको हरियो भयो तर मन खरानी। कहाँ नहोला, कहाँ नहोला राजाको दरबार नुनको दुःख। चोर जेलमा, चोर जेलमा डाँका चाहिँ कुर्चीमाथि ए राजनीति। सोझो थिएँ म, सोझो थिएँ म, अहिले बाङ्गो भएँ अनि अड्किएँ।
नयाँ आउनेलाई हाइकु चाहिँ हाइकु कसरी लेख्ने उत्साहित गर्न सक्नुहुन्छ?
हाइकु भनेको के हो भन्ने कुरा यस बुकमा भूमिका लेखिदिनु भएको साहित्यकार र हाम्रो सर्जक हुनुहुन्छ सृजन लम्साल, उहाँले छर्लङ्ग पारिदिनु भएको छ। यो किताब किन्नुभयो भने विद्यार्थी भाइ बहिनीहरू र अरू जो रुचि राख्नुहुन्छ उहाँ सबैले यो कुरा बुझ्नुहुनेछ र यसलाई लिएर नमन गरेर मलाई कस्तो भयो भनेर प्रतिक्रिया गरिदिनुहुनेछ र मलाई पनि अगाडि बढ्न सहयोग गर्नुहुनेछ। निर्जीव ढुङ्गो प्राण प्रतिष्ठापछि देउता बन्छ। बिम्ब र त्यसको छाया स्पर्श अनुभूति भयो भने, जस्तो अब मलाई सम्झना छ, क्षेत्र प्रताप अधिकारीले हाइकु भनेको भन्नुभएको छ, बिम्ब स्पर्श ध्वनि अनुभूति हुनुपर्छ र अभिव्यञ्जना हुनुपर्छ, बुझे बुझे जस्तो, छोए छोए जस्तो, सुने सुने जस्तो लाग्नुपर्छ भन्नुभएको छ। त्यस्तो खालको हुन जरुरी छ भन्ने लाग्छ।
हामी कार्यक्रम अन्तिम अन्तिममा छु र केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। र
लोकप्रिय प्रतिबोध एफएम सुनेर बस्नुहुने तमाम श्रोताहरू र मेरो दामको पूजा निकाल्नलाई सहयोग गर्नुहुने हाम्रो पूर्णिमा प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरू र शुभकामना लेखिदिनु हुने प्रेम प्रकाश मल्ल मधुकरज्यूलाई सम्झिन चाहन्छु, डाक्टर निर्मलमणि अधिकारी, डाक्टर निरञ्जन आचार्य र सम्पूर्ण जो कार्यक्रममा मलाई हौसला प्रदान गरिराख्नु भएको छ र मेरो व्यक्तिगत र यस पुस्तकको बारेमा बोलिदिनु हुने शङ्कर अशान्तज्यू र अन्य सम्पूर्ण मेरा घर परिवारहरू र सम्पूर्णलाई सम्झिन चाहन्छु र यो दामको पूजा पढिदिएर मलाई अगाडि प्रतिक्रिया दिई र सुझावहरू दिन पनि अनुरोध गर्दछु।
यहाँलाई रात्रिकालीनमा यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ। आगर
भाइ, मलाई यो लोकप्रिय एफएममा आएर आफ्ना कुराहरू राखिदिने मौका दिनुभयो र श्रोताहरूसँग आफ्ना कुराहरू राख्न पाएँ।
216वटा हाइकुहरू छन् र आज हामीले दामको पूजा बद्री ढकाल हिरामणिज्यूसँग कुरा गऱ्यौँ र हामी अर्को हप्ताको शुक्रबार गजल स्तम्भमा उपस्थित हुनेछौँ र त्यसको लागि प्राविधिक दाइ एनबी र म निरज निश्चल छुट्टिन्छु। हस्त नमस्कार, शुभरात्रि।